डिजाइन कम्पिटिसन गर्ने, यो सबै कुरामा नेपाल इन्जिनियर्स एसोसिएसनलाई आउटस्ट्यान्डिङ सपोर्ट गरेको हुनाले यस वर्षको पुरस्कार युएनडिपीलाई घोषणा गर्दा I feel very proud of it. Congratulation UNDP and welcome, congratulation country director of UNDP. Entrepreneurship award छ, best entrepreneurship award it goes, यो पनि इन्जिनियरहरू, यी सबै इन्जिनियरहरू अब हामीलाई नेपाल इन्जिनियर्स एसोसिएसनको सदस्य भएको इन्जिनियरहरूमध्ये हामीले छान्ने हो, प्राप्त प्रस्तावहरू छान्ने हो। बेस्ट इन्टरप्रेनरसिप एवार्ड यसपालिको लागि हामीले सिलेक्सन गरेका छौँ। यो नेपालको पुरानो र नामी इन्टरप्रेनरसिप इन्स्टिट्युसनको सदस्य हुनुहुन्छ, संस्थापक हुनुहुन्छ इन्जिनियर पद्मज्योतिजी। उहाँलाई म डायसमा आमन्त्रण गर्दछु। उहाँले 1969मा इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी कम्पनीको चेयरम्यान हुनुहुन्छ। त्यस्तै नेपालमा steel bar, wire, oxygen gas, textile इत्यादिको पायोनियर उत्पादनकर्ता हुनुहुन्छ। उहाँ हाल फुटल पावर कम्पनीको चेयरम्यान हुनुहुन्छ। उहाँ एफएनसिसिआईको चेम्बर अफ कमर्सको पूर्व अध्यक्ष हुनुहुन्छ। साथै उहाँले पहिलो संविधान सभामा संविधान सभाको सदस्यको रूपमा पनि कार्य गरिसक्नु भएको छ। बधाई छ पद्मज्योतिजी। यसको जानकारी गराउन चाहँदैछु। साथीहरू, हामीले एवार्ड सिलेक्सन गर्दाखेरि अघि पनि मैले भने उहाँहरूले आफ्नो प्रोफेसनमा पुर्याउनु भएको योगदान र नेपाल इन्जिनियर्स एसोसिएसनलाई पुर्याउनु भएको योगदान, प्राप्त प्रस्तावहरूको परिधिभित्र हामीले मूल्याङ्कन गरेका छौँ। अब पुरस्कार एकैजनालाई दिनुपर्ने हुन्छ, हुन त त्यसको योग्य व्यक्तित्वहरू हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा धेरै नै हुनुहुन्छ, तर पनि हामीले एकजना छान्नुपर्ने र प्राप्त प्रस्ताव र यो दुईटा हाम्रो क्राइटेरियाको परिधिभित्र छान्नुपर्ने भएको हुनाले यी सबै पुरस्कारहरू छान्दाखेरि हामी जम्मै समितिले यो सबैलाई विचार गरेर हामीले मूल्याङ्कन गरेका छौँ। अब म लाइफ टाइम एचिभमेन्ट एवार्डको जानकारी गराउँदछु। म यसका लागि हामीसँग सधैँ परिचित, हामीसँग सधैँ साथ दिने र हाम्रो समुदायलाई सधैँ नेतृत्व दिने मेरा अग्रज इन्जिनियर चेत प्रसाद भट्टराईजीलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँ इन्जिनियरिङमा बिई गर्नुभएको छ। उहाँ नेपाल टेलिकमको जिएम भई कार्य गरिसक्नु भएको छ। उहाँकै पालामा नेपालमा मोबाइल टेक्नोलोजीले प्रवेश पाएको हो। उहाँ सिङको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। उहाँले नेपाल इन्जिनियर्स एसोसिएसनको 21औं कार्यकारिणी परिषदमा अध्यक्ष भएर पनि नेतृत्व सम्हालिसक्नु भएको छ र अनवरत रूपमा नेपाल इन्जिनियर्स एसोसिएसनलाई मार्गदर्शन गर्नुभएको छ। हाल उहाँ एक्सेल डेभलपमेन्ट ब्याङ्कको चेयरम्यानको रूपमा पनि कार्यरत हुनुहुन्छ। बधाई छ इन्जिनियर चेत प्रसाद भट्टराईजी। यो पुरस्कारको कार्यक्रम यहाँ सिद्धिएको छ। म यसका लागि यो अवसर दिनुभएकोमा नेपाल इन्जिनियर्स एसोसिएसनलाई मेरो समितिको तर्फबाट धन्यवाद दिन्छु र मलाई सहयोग गर्दै मेरा समितिका सदस्यहरू सबैलाई पनि धन्यवाद दिँदै यहाँ उपस्थित सबै इन्जिनियर साथीहरूलाई धन्यवादका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तै अवार्ड कमिटीका सम्पूर्ण सदस्य आदरणीय इन्जिनियर महानुभावहरूलाई र आज विभूषित हुने विभिन्न विधामा विभूषित हुने सम्पूर्ण इन्जिनियर महानुभावहरूलाई व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई छ। अघि नै निवेदन गरिसके, सम्माननीय प्रधानमन्त्रीज्यूको अत्यन्त कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँको यस पछाडि एउटा विशेष मिटिङ छ। त्यही भएर म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस 14औं राष्ट्रिय सम्मेलनमा को लागि केही शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, नेपाल इन्जिनियर एसोसिएसनका पदाधिकारी साथीहरू, इन्जिनियरिङ सेक्टरका प्रबुद्ध क्षेत्रहरू, अतिथि महानुभावहरू, विभिन्न देशबाट आउनुभएका देशका तत्सँग सम्बन्धित र अरू विभिन्न इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित महानुभावहरू, नेपाल इन्जिनियर एसोसिएसनको यो 14औं सम्मेलन सार्थक उपलब्धिका साथ भव्य ढङ्गले सफल हुन सकोस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफल हुने नै छ, यो सफल हुनै पर्छ। नेपाल अगाडि बढाउनै पर्छ, नेपाल अगाडि बढ्नै पर्छ। नेपाल अगाडि बढाउन इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। यस्ता सम्मेलनहरूका निष्कर्षहरू महत्त्वपूर्ण हुनुपर्छ। अहिले एउटा खास परिस्थिति छ, त्यस खास परिस्थितिमा अझ इन्जिनियरहरूको भूमिका धेरै महत्त्वपूर्ण छ। अहिले हामीले केही साथीहरूलाई सम्मानित गरेका छौँ। उहाँहरूले विभिन्न क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गरेका छौँ। म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। उहाँहरूलाई यस सम्मानले अझ बढी हौसला, प्रेरणा प्रदान गरोस्। उहाँहरूले नेपाल, नेपाली जनता र मानव जातिका निम्ति अझ ठुल्ठुला सेवाहरू लामो समय गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूबाट प्रेरणा प्राप्त गरेर अरू साथीहरूले पनि अझ ठुल्ठुला योगदान पुर्याउने काम हुनेछ, मैले विश्वास लिएको छु। र यस कार्यक्रमले एउटा थप महत्त्वपूर्ण दिशा हामीलाई दिनेछ, मेरो विश्वास छ। यति बेला हामी एउटा जटिल विशेष प्रकारको र सङ्क्रमणकालीन अवस्थामा छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, नेपाल परिवर्तनशील गतिशील अवस्थामा रहेको एउटा भाइब्रेन्ट सोसाइटी, यो डाइनामिक सोसाइटी त हुँदै हो, यो भाइब्रेन्ट सोसाइटी पनि हो। हामी केही वर्ष अगाडिसम्म अथवा केही दशक अगाडिसम्म तानाशाही मुनि थियौँ। राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक विभिन्न कुराहरू निषेधित, प्रतिबन्धित अवस्थामा थिए। आज त्यस अवस्थाबाट नेपाल अत्यन्तै सुन्दर र सुखी भविष्यका सपना देखेर ती सपनाहरूलाई साकार पार्ने सङ्कल्प बोकेर तीव्र गतिका साथ अगाडि बढ्न चाहन्छ, बढिरहेको छ। विचित्र हाम्रा निम्ति गत वर्ष एउटा अप्रत्याशित विपत्ति आइपर्यो। यद्यपि हामी सबैलाई थाहा छ यो भूकम्पीय क्षेत्रभित्र पर्दछ हाम्रो देश, तर पनि गत वर्ष धेरै विनाशकारी भूकम्प गयो जसले हामीलाई ठुलो धक्का दियो।
हाम्रा आकांक्षाहरूमा, हाम्रा आवश्यकताहरूमा, हाम्रा प्रयास र सङ्कल्पहरूमा धेरै ठुलो धक्का दियो। त्यस धक्का पछिको अवस्थामा हाम्रा निम्ति अत्यन्तै तितो यथार्थ यो जहाँ 9000 दाजुभाइ दिदीबहिनीहरूको हामीले ज्यान गुमाएको पीडा सहनु पर्यो। 8 लाख घर भत्किएका, सरकारी भवनहरू भत्किएका, हाम्रा पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक आस्थाका, हाम्रा कलाका धरोहरहरू भत्किएका, त्यस्ता पीडाहरू हामीले सहनु पर्यो। हेर्दा हेर्दै हाम्रो नौतले दरबार भत्कियो, हाम्रो धरहरा भत्कियो, हाम्रो काष्ठमण्डप भत्कियो, हाम्रो अर्को मन्दिर भत्कियो। हेर्दा हेर्दै हेर्दा हेर्दै कति आफन्तजनहरू गए, कति आस्थाका धरोहर, कति हाम्रा कलाहरू भत्किए, भाँचिए। ज्यादै अप्रिय स्थितिबाट हामी गुज्रेका। यो प्राकृतिक विपत्ति हामीमाथि आइपऱ्यो। हामीले सहने बाहेक, त्यसको सामना गर्ने बाहेक, त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने बाहेक अरू उपायहरू थिएन। हामी त्यसै गरी अगाडि बढ्यौँ। अर्कोतिर हामी राजनीतिक सङ्क्रमणमा पनि थियौँ। 7 सालदेखि नेपाली समाज आधुनिक युगतर्फ प्रवेश गर्यो, तर आधुनिक युगमा प्रवेश गरेर पनि त्यसले जनतालाई सार्वभौम बनाउने, जनताले प्राप्त गरेका उपलब्धिलाई संस्थागत गर्ने गरी सक्न पाएको थिएन। तिनलाई संस्थागत गर्नका निम्ति विधिवत वैधानिक ढङ्गले अथवा सर्वोच्च वैधानिकता जनताबाट निर्वाचित संविधान सभाबाट संविधान जारी गर्ने कुरा सबभन्दा वैधानिक कुरा हो। त्यसकारण हामीले संविधान सभाको निर्वाचन गरेका थियौँ, तर 64 साल चैतको अन्त्यमा अथवा 28 गते गरेको निर्वाचन 4 वर्षपछि सिद्धियो त्यसको समय। र 69 सालमा त्यो समाप्त भयो। संविधान नबनाइकन, जनताका अधिकारलाई संस्थागत नगरिकन फेरि पनि संविधान सभा जस्तो संस्था समाप्त भयो। हामीले 7 सालको आन्दोलन सफल भएर 17 सालका असफलता या पछाडि फर्काई देखेका थियौँ, भोगेका थियौँ। 46को आन्दोलनभन्दा पछि आश्विन 18 माघ 19 जस्ता पछाडि फर्काउने प्रयासहरू देखेका थियौँ। वैशाख 63को आन्दोलनपछि संविधान सभा पनि फेल भएपछि ती कुराहरू हामीलाई झिझल्को नआउने कुरा भएन, किन प्रयास त्यसै फर्किएका थिए। हामीले अलिक नयाँ ढङ्गले प्रयासलाई अगाडि बढायौँ, अर्को संविधान सभाको निर्वाचन गऱ्यौँ। संविधान बनाउने प्रयास चलिरहेकै बेला वैशाख 12, 13, 25, 29 गतेका जस्ता भुइँचालोका झड्काहरू र त्यससँग सम्बन्धित अन्य पराकम्पनहरू धेरै गए, जसले विनाशपछि विनाश र नेपाली जनजीवनलाई नै एउटा भुइँचालो भनेपछि आतङ्कित हुन्छ त्यस अवस्थामा पुर्यायो। त्यति बेला पनि हामीले समग्रतामा हाम्रो समाजलाई अगाडि बढाउनु पर्थ्यो र संविधान जारी गरेर, संविधान सभाबाट जारी गरेर अगाडि बढ्ने काम हामीले गर्नु पर्थ्यो। दोस्रो संविधान सभाको निर्वाचनभन्दा पछि केही उतार चढावका बिचमा हामीले संविधान बनाउनै पर्थ्यो। भुइँचालोभन्दा पछि हामीसँग एकातिर राजनीतिक अवस्था तिता अनुभव, हाम्रा लामा अनुभवहरू पनि तिता थिए 7 साल पछिका, फेरि फेरि पछाडि फर्किने खालका अनुभवहरू, उपलब्धिलाई जोगाउन नसकिने खालका अनुभवहरू र आर्थिक रूपमा त्यसमाथि भूकम्प गएपछि राजनीतिक रूपमा, आर्थिक रूपमा, संवैधानिक रूपमा अनेक हिसाबले हामी एउटा अग्रगमनलाई सुनिश्चित गर्न नसक्ने बिथोलिएको अवस्थामा पुग्यौँ। त्यस अवस्थालाई अगाडि बढाउन संविधान जारी गरियो र अहिले हामी अगाडितिर जाने कोसिस गरिरहेका छौँ। संविधान जारी गर्ने प्रसङ्गमा हामी सबैलाई थाहा छ, केही कहीँ कतै अनावश्यक अनुचित भ्रमपूर्ण कुराहरू पनि रहे, केही असमझदारीहरू पनि भए, जसले गर्दा नाकाबन्दी जस्तो कुरा हामीले झेल्न पर्यो, जसले गर्दा भूकम्पबाट पीडित एकातिर अर्कातिर नाकाबन्दी जस्तो कुरा, पुनर्निर्माण हुन नसक्ने, कच्चा पदार्थ आउन नसक्ने, आवश्यक पदार्थ आउन नसक्ने, ढुवानी हुन नसक्ने, यातायातमा अथवा ढुवानीमा समस्या जस्ता कुराहरू थुप्रै हामीले झेल्न पर्यो र ठुलो धक्का अर्को यसले थपिदियो नाकाबन्दी। अर्थात् म पाक्छु मुडो मुज्जरो पाक्छ घुँडो भने जस्तै भइदियो। हामी यति बेलाको परिस्थितिमा एउटा समृद्ध सम्पन्न लोकतान्त्रिक व्यवस्थित शान्ति सुव्यवस्था कायम भएको जनताको प्रणाली रहेको त्यस्तो देश जो समृद्धितर्फ हाम्रा सारा एकता र प्रयासलाई अगाडि बढाउँदै अगाडि जान्छ भन्ने हामी सोचिरहेका थियौँ। गरिबी हटाउने र समृद्धि प्राप्त गर्ने कुरा सोचिरहेका थियौँ। राष्ट्रलाई नयाँ ढङ्गले उचाइबाट निर्माण गर्ने कुरा सोचिरहेका थियौँ। त्यति बेला यी दुईटा घटना आएर हामीलाई धेरै वर्ष पछाडितिर धकेलिदिए, भूकम्पले पुर्याएको नोक्सान र त्यसपछिको नाकाबन्दी र त्यसले आपूर्ति व्यवस्थामा गरेको समस्या, जसले अरबौँको मात्रै होइन खरबौँको नोक्सान गरेको छ। यस सम्बन्धमा हामीले केही कामहरू, केही अठोटहरू, केही सङ्कल्पहरू अगाडि बढाएका छौँ। यो देश हामीले पुनर्निर्माण गर्नै पर्छ। भूकम्पबाट जो क्षति भएको छ त्यसलाई हामीले पुनर्निर्माण गर्नै पर्छ, अर्को हामीसँग कुनै बाटो छैन। पुनर्निर्माण एकातिर गर्नुपर्छ भूकम्पबाट क्षति भएकोलाई। भूकम्प नगएको भए पनि हामीले यो पछौटी अवस्थामा, यो अविकसित अवस्थामा, पूर्वाधारहरूको विकास नभएको अवस्थामा, बाटाघाटा नबनेको अवस्था, बिजुली नभएको अवस्था, यस्तै अवस्थामा देशलाई रहन दिनु हुँदैन। देशलाई आधुनिकतातर्फ, विकासतर्फ अगाडि लानै पर्छ। मैले यहाँनिर जोड्न खोजेको कुरो के हो भने विकास कामनाले मात्रै हुँदैन, चाहनाले मात्रै विकास हुँदैन। विकासका निम्ति ठोस प्रयासहरू, ठोस योजनाहरू चाहिन्छ। त्यसै कारण हामीले अहिले दुई हिसाबले हेरेका छौँ। एउटा, भूकम्प भएको क्षतिलाई पुनर्निर्माण गर्ने, त्यसका निम्ति हामीले कानुन बनाइसकेका छौँ, पुनर्निर्माण प्राधिकरण बनाइसकेका छौँ, त्यसका सबै अङ्गहरू तयार गरिसकेका छौँ, त्यसका गृह कार्यहरू गरिसकेका छौँ र त्यसको अभियान पनि, महाअभियान पनि हामीले थालिसकेका छौँ। पुनर्निर्माणको अभियान अगाडि बढाउँछौँ। यसै प्रसङ्गमा एउटा पुनर्निर्माण महाअभियान भयो। अर्को हामीले हाम्रा ऐतिहासिक धरोहरहरूको पुनर्निर्माणको सङ्कल्प त्यस अभियानलाई पनि लगेका छौँ र त्यस अन्तर्गत हिजो हामीले यहाँहरूलाई थाहै छ, हिजो हामीले एउटा आफ्नै फरक ढङ्गको बाटोबाट धरहराको पुनर्निर्माण गर्ने पनि भनेका छौँ। धरहरा हामी सबै नेपालीहरूको साझा धरहरा, त्यस कारण हामीले त्यसलाई हाम्रो नारा दिएका छौँ, नारा बनाएका छौँ, मेरो धरहरा। धरहराको नाम अब मेरो धरहरा भन्ने, हरेक नेपालीले भन्छ मेरो धरहरा।
र हाम्रो अहिलेको सङ्कल्प हो, म बनाउँछु मेरो धरहरा, मेरो धरहरा म बनाउँछु भनेर हरेक नेपालीले भन्छ, हरेक नेपालीले त्यसमा सहयोग गर्छ र हामी नेपालीहरूको आफ्नै पैसाले धरहरा निर्माण गर्छौँ। वैशाख 12 गते त्यसको शिलान्यास हुन्छ, आज त्यसको खाता खुल्छ, हामीले भनिसकेका छौँ। त्यसको मैले हिजो रकम सङ्कलनको पनि प्रारम्भ गरिसकेका छु। मलाई विश्वास छ सिँगै नेपाल यसमा एकजुट भएर आउँछ। हरेक नेपालीले ठान्छ मेरो धरहरा हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रो कला हो, हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो। धरहरा देखेपछि काठमाडौँ सम्झिन्थ्यो, काठमाडौँ प्रवेश गर्दा धरहरा देखिन्थ्यो। जो कसैले पनि कुनै ठाउँहरू चिनेन भने पनि धरहरा चिन्थ्यो। हामी त्यो काम गरौँ, हरेक नेपालीको मेहनतबाट गर्छौँ। कतिपय संस्थाहरूले भनेका छन् हामी गर्छौँ भनेर, तर मैले भने कुनै संस्थाले पनि होइन, फलानु संस्थाले बनायो भन्ने होइन, यो नेपाली जनताले बनायो यो। किनभने हामी एउटा औद्योगिक भव्य टावर हो, यसलाई अलिकति फरक ढाँचामा लाने कुरा पनि मैले बताएको छु। हुन त आज केही पेपरहरूले लेखेछन्, धरहरा यत्तिकै थियो, त्यसलाई अलिकति मर्मत सम्भार पनि गर्ने, चढ्ने अनुमति पनि दिने, चढ्ने त्यसमा मान्छेहरूलाई आवागमन चढ्न ओर्न त्यसमाथि गएर हेर्न दिने भन्ने एउटा सम्झौता भएको। कहीँ कतै केही बिग्रियो भत्कियो भने पनि मर्मत गर्ने भनेको सामान्य वैशाख 12 गते भैँचारो जान्छ, डाङलाङ डुङलुङ धरहरा लड्छ अनि जसले।